हस्।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सम्पूर्णमा नमो नमः।
नमो नमः।
नमो नमः।
क्षिप्रं भवति धर्मात्मा।
क्षिप्रं भवति धर्मात्मा।
धर्मात्मा।
शश्वच्छान्तिं निगच्छति।
शश्वच्छान्तिं निगच्छति।
कौन्तेय प्रतिजानीहि।
कौन्तेय प्रतिजानीहि।
न मे भक्तः प्रणश्यति।
न मे भक्तः प्रणश्यति।
क्षिप्रं भवति धर्मात्मा शश्वच्छान्तिं निगच्छति। कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति।
क्षिप्रं भवति धर्मात्मा शश्वच्छान्तिं निगच्छति। कौन्तेय प्रतिजानीहि भक्तः प्रणश्यति।
प्रणश्यति।
आजको दोस्रो श्लोक, 32औं श्लोक। मामं हि पार्थ व्यापाश्रित्य।
मां हि पार्थ व्यपाश्रित्य।
येऽपि स्युः पापयोनयः।
येऽपि स्युः पापयोनयः।
स्त्रियो वैश्यास्तथा शूद्रास्।
स्त्रियो
स्त्रियो वैश्यास्तथा शूद्रास्।
शूद्रास्।
तेऽपि यान्ति परां गतिम्।
तेऽपि यान्ति परां गतिम्।
परां गतिम्।
गतिम्।
मां हि पार्थ व्यापाश्रित्य येऽपि स्युः पापयोनयः। स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्।
मां हि पार्थ व्यपाश्रित्य
मां हि पार्थ व्यापाश्रित्य
पापयोनयः। स्त्रियो वैश्यास्तथा शूद्रास्
स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्।
गतिम्।
अब 33औं श्लोक। किं पुनर्ब्रह्मणः पुण्यः।
किं
किं पुनर्ब्रह्मणः पुण्या।
भक्ता राजर्षयस्तथा।
भक्ता राजर्षयस्तथा।
अनित्यं सुखलं लोकम्।
अनित्यं सुखं लोकम्।
इमं प्राप्य भजस्व माम्।
इमं प्राप्य भजस्व माम्।
इमं प्राप्य भजस्व।
श्लोक। किमं पुनर्ब्रह्मणः पुण्य भक्ता राजर्षयस्तथा अनित्यसुखलं लोकम् इमं प्राप्य भजस्व माम्।
किं पुनर्ब्राह्मणाः पुण्या भक्ता राजर्षयस्तथा।
किं पुनर्ब्राह्मणाः राजर्षयस्तथा।
अनित्यमसुखं लोकम् इमं प्राप्य भजस्व माम्।
अनित्यमसुखं लोकमिमं प्राप्य भजस्व माम्।
भजस्व माम्।
अब आजको अन्तिम श्लोक। मन्मना भव मद्भक्तो।
मन्मना भव मद्भक्तो।
मन्मना भव भक्तो।
मद्याजी मां नमस्कुरु।
मद्याजी मां नमस्कुरु।
नमस्कुरु।
मामे वैश्यसि युक्त्वैवं।
मामे वैश्यसि युक्त्वैव।
युक्त्वैव।
आत्मानं मत्परायणः।
आत्मानं मत्परायणः।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु।
मामे वैश्यसि युक्त्वैवम् आत्मानं मत्परायणः।
मामे वैश्यसि
मामे वैश्यसि युक्त्वैव
मत्परायणः।
परायणः।
मत्परायण।
त्यहाँनिर मद्याजी हुन्छ है, मद्याजी भन्नु होला है, मद्धा होइन, मद्या, मद अनि या, मद्याजी। हजुर।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि युक्त्वैवम् आत्मानं मत्परायणः।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि युक्त्वैव आत्मानं मत्परायणः।
मामे वैश्यसि युक्त्वैव
आत्मानं मतपरायणः।
ॐ तत्सदिति।
ॐ तत्सदिति।
इति।
श्रीमद्भगवद्गीतासु
श्रीमद्भगवद्गीतासु
उपनिषत्सु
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 ब्रह्मविद्यायै
ब्रह्मविद्यायां
योगशास्त्रे
योगशास्त्रे
श्रीकृष्णार्जुनसंवादे
श्रीकृष्णार्जुनसंवादे
संवादे
राजविद्या राजगुह्ययोगो
राजविद्या राजगुह्ययोगो
नाम नवमोऽध्यायः।
नाम नवमोऽध्यायः।
श्रीकृष्णार्पणमस्तु।
श्रीकृष्णार्पणमस्तु।
ॐ श्रीकृष्णार्पणमस्तु।
मस्तु।
अब म यसको संक्षिप्त व्याख्या गर्नेछु। ऊ चाँडै नै धर्मात्मा हुन पुग्छ र नित्य रहने परम शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, तिमीले निश्चयपूर्वक सत्य जान कि मेरो भक्त नष्ट हुँदैन। अब 32औं श्लोकको अर्थ भन्न जाँदैछु। हे अर्जुन, स्त्री, वैश्य, शूद्र तथा पापयोनि चाण्डालादि जुनसुकै हुन सक्छ, तिनीहरूले पनि मेरो शरण परेर परम गतिलाई नै प्राप्त गर्दछन् भने। अब हामी अर्को श्लोकको संक्षिप्त व्याख्या सुन्नेछौँ। फेरि यसमा त भन्नु नै के छ, जुन पुण्यशील ब्राह्मण तथा राजर्षि भक्तजनले मेरो शरणमा परेर परम गतिलाई प्राप्त गर्दछन्। यसर्थ तिमीले सुखरहित र क्षणभङ्गुर यस मनुष्य शरीरलाई प्राप्त गरेर निरन्तर मेरै भजन गर। आजको अन्तिम श्लोकको अर्थ भन्नेछु। ममा मन लाग्ने बन, मेरा भक्त हौ, मेरो पूजन गर्नेवाला हो, मलाई प्रणाम गर। यस प्रकार आत्मालाई ममा नियुक्त गरी मेरै परायण भएर तिमीले मलाई नै प्राप्त गर्दछौ। हस् त, नमो नमः गुरुदेव, सम्पूर्ण हार्दिक आभार। अब यसको विस्तृत व्याख्या चाहिँ गुरुदेवका मुखारबिन्दुबाट नै सुन्नेछौँ। ओम नमो नमः।
जय श्री राधे। अत्यन्तै सुन्दर पृष्ठ वाचन गर्नुभयो गीताजी। कमला माताजीलाई विशेष धन्यवाद। भगवानका दिव्य अमृत वाणीहरू, गीतामृत, गीता नै अमृत हो। भगवान यहाँ भन्नुहुन्छ 31औं श्लोकमा कि हे कौन्तेय, हे अर्जुन, जसले मलाई अनन्य भावले भजन गर्छ त्यो साधु नै भइसक्यो। तसर्थ ऊ चाँडै नै धर्मात्मा हुन पुग्छ। धर्म हुनको लागि चाहिँ, धर्मात्मा हुनको लागि भगवानको भक्त हुनुपर्छ। जो भक्त छैन त्यो धर्मात्मा हुन सक्दैन। ऊ चाँडै नै धर्मात्मा हुन पुग्छ जसले अनन्य भजन गर्छ र उसले परम शान्तिलाई प्राप्त गर्छ। जुन शान्ति क्षणिक होइन, नित्य शान्ति, सतत शान्ति, अविचलित अखण्ड, त्यस्तो खालको अकण्टक शान्तिलाई उसले प्राप्त गर्छ। हे अर्जुन, तिमी निश्चयपूर्वक सत्य जान कि मेरो भक्त नष्ट हुँदैन भनेर भगवानले दृढ प्रतिज्ञा गर्नुहुन्छ। कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। तिमीले निश्चयपूर्वक यो बुझ कि मेरो प्रतिज्ञा छ, मेरो भक्तको पतन हुँदैन, भक्तको अकल्याण हुँदैन, भक्तको दुर्गति हुँदैन, भक्त अब नष्ट भ्रष्ट हुँदैन, भक्तको सधैँ उत्थान र प्रगति मात्रै हुन्छ। अलिअलि दुःख कष्ट आए जस्तो, रोग लागे जस्तो, संसारमा अपमान भए जस्तो प्रतीत हुन्छ, तर त्यो परीक्षा हो। भक्तलाई झन् खार्नको लागि भगवानले अवसर दिनुभएको। त्यस्तो बेलामा पनि भक्तको भक्ति छुट्दैन। जतिसुकै कठिनाई, बाधा, व्यवधान, अडचन आए पनि भक्त अविचलित हुन्छ। उसको अखण्ड भक्ति भाव, सुमिरन, नाम जप, ध्यान कहिले पनि छुट्दैन। छुटाउन चाहेर पनि छुट्दैन। भक्तले म अब छोड्छु, भगवान मेरो इच्छा पुरा भएन, मैले दुःख पाएँ भन्दा पनि भगवानले छोड्नुहुन्न। एकचोटि जो भगवानको भयो सधैँको लागि भयो। बरु संसारका सम्बन्धहरू, चाहे पति पत्नी, पिता पुत्र आदि अन्य सम्बन्धहरू जति पनि छन्, ती सम्बन्धहरूमा टकराव आउँछ, ती सम्बन्धहरू छुट्छन्, जुट्छन्, ती सम्बन्धहरूमा स्थायित्व हुँदैन। तर भगवानसँगको जुन आत्मिक सम्बन्ध हो, दैहिक सम्बन्ध होइन, जो आत्माको सम्बन्ध हो, एकचोटि जुटेपछि त्यो प्रेम, त्यो भगवत प्रेम, त्यो निष्ठा कहिल्यै पनि छुट्दैन। नेभर, चाहेर पनि छुट्दैन, त्यो भुलेर पनि भुलिँदैन। त्यो प्रेम भनेको त्यस्तो हो। प्रेमको गति निराली हुन्छ, प्रेम दिव्य हुन्छ, सतत हुन्छ, सधैँको लागि हुन्छ र त्यो प्रेम आत्मिक हुन्छ। दैहिक वासनाको प्रेमहरू, स्वार्थका प्रेमहरू छुट्छन्, तर आत्मिक प्रेम अटुट हुन्छ, नित्य हुन्छ, अखण्ड हुन्छ, अनन्त हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, जसले अनन्य भजन गरेर मेरो भक्त भयो त्यो धर्मात्मा हुन्छ, शाश्वत शान्तिलाई प्राप्त गर्छ। हे कुन्तीपुत्र अर्जुन, मेरो भक्त कहिले पनि पतन हुँदैन भनेर भगवानले दृढ प्रतिज्ञा गर्नुहुन्छ। त्यो भएर ढुक्क हुनुपर्छ। भगवानको भक्त भइसकेपछि ढुक्क हुनुपर्छ, मस्त हुनुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, यो भक्ति, यो दिव्य राजविद्या यो कस्तो हो त? यो भक्ति, यो दिव्य राजविद्या भनेको जसलाई पनि सहज छ। गीताको ज्ञान जसले पनि पढ्नुहुन्छ, जसले पनि सुन्नुहुन्छ, हरेक अवस्थामा सुन्नुहुन्छ, चाहे आशौच परेको बेलामा, चाहे अशुद्ध अवस्थामा, चाहे मुगलान जाँदा, देशमा विदेशमा, हरेक अवस्थामा, यात्रामा, हामी जहाँसुकै किन नहौँ, नुहाएर ननुहाएर, मुख धोएर नधोएर, रात्रि होस् दिवा बिहान सन्ध्याकाल, हरेक समयमा गीता श्रवण गर्नुहुन्छ। युद्धको भूमिमा सुनाइएको गीता, यसलाई कहीँ रोकटोक छैन। हरेक व्यक्तिले पढ्नुहुन्छ, सुन्नुहुन्छ, जान्नुहुन्छ। मात्र श्रद्धा र भक्ति भए पुग्छ। मात्र भगवानमा श्रद्धा छ, मुमुक्षु भाव छ भने जसले जहाँ पनि पढ्नुहुन्छ, जान्नुहुन्छ, सिक्नुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, किनकि हे अर्जुन, स्त्रीले पनि गीता पढ्नुहुन्छ, स्त्रीलाई त्यहाँ रोकटोक छैन, स्त्री भनेर त्यहाँ हेपाइ छैन, विभेद छैन गीतामा। स्त्रीलाई हुन्छ, पुरुषलाई हुन्छ, हरेकलाई हुन्छ, वैश्यलाई हुन्छ, शूद्रलाई हुन्छ। त्यो ब्राह्मणको पेवा होइन गीता, पुरुषको पेवा होइन, स्त्रीको पनि उत्तिकै अधिकार छ। स्त्री, वैश्य, शूद्र हरेक वर्णका व्यक्तिहरूलाई अधिकार छ गीतामा, हरेक अवस्थामा। यति मात्रै के कुरा, पापी भन्दा पापी मनुष्यहरूलाई पनि गीतामा अधिकार छ। पाप योनयः पापयोनि चाण्डाल आदि, दुराचारी भन्दा दुराचारी, अपि चेत सुदुराचारो भजते मामनन्य भाग, एकदम दुराचारी भन्दा दुराचारी व्यक्तिलाई पनि, महाभ्रष्टलाई पनि गीता पढ्ने अधिकार छ। गीता भनेको सुधारको शास्त्र हो, मोक्ष शास्त्र हो, व्यक्तिलाई माझ्ने शास्त्र हो। त्यसैले गीता सबैले पढ्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, सबैले भगवानको नाम जप भक्ति गर्नुहुन्छ, सबैलाई छुट छ। जो कोही पनि ये अपि स्युः, जो कोही पनि किन नहुन्, ते अपि माम, ती सबै ममा नै व्यपाश्रित्य पराम गतिम यान्ति। यदि ममा शरण परे भने, मेरो कहा माने भने, मेरो वाणीलाई अनुसरण गरे भने, गीतामा प्रेम गरे, गीता वाणीलाई जीवनमा अनुसरण गरे भने जस्ता सुकै व्यक्ति पनि, यहाँ कुनै विभेद छैन, जाति, वर्ण, अवस्था, लिङ्ग, स्थान विशेष, जाति, राष्ट्रियता, कुनै पनि भेद छैन। जुनसुकै भाषामा गीता पढे नि हुन्छ, संस्कृतमै पढ्नुपर्छ भन्ने छैन, अङ्ग्रेजीमा पढे पनि हुन्छ। विदेशीहरूले अङ्ग्रेजीमा गीता पढी पढी भक्त भइसके, अफ्रिकन भाषामा पढेर, रसियन भाषामा पढेर, जापानिज भाषामा पढेर, ल्याटिन भाषामा पढेर, गीता पढेर सबै भक्त भइसके। हामीभन्दा महान भक्त, समर्पित, सरेन्डर भइसके उनीहरू। अद्भुत छ। विदेशतिर कहीँ कहीँ हामी देख्छौँ, इस्कोनमा भगवत गीता पढेर कस्ता महान सन्त भक्तहरू बनेका छन्, कति त्यागीहरू बनेका छन्। उनीहरूको जीवनचर्या देखेर हामीलाई बडो आदर्श प्रेरणा मिल्छ। त्यसैले हरेकलाई विभेद नगरिकन गीता पढ्ने, भगवानको भक्ति गर्ने अधिकार छ। यो सनातन शास्त्र हो भगवत गीता, सार्वभौम शास्त्र हो। र उनीहरूले गीता पढेर भगवानको शरण ग्रहण गरेर भगवानको नाम जपेर भगवानकै परम गतिलाई प्राप्त गर्दछन्, यसमा सन्देह छैन। अगाडि भगवान भन्नुहुन्छ, फेरि यसमा त भन्नु नै के छ र, जसलाई पनि अधिकार छ भने अर्जुन तिमी त झन् अहिले सम्मुखमा मेरो अगाडि जो तिमी छौ, पुण्यशील ब्राह्मण अथवा राजर्षि भक्तजन, त्यसमाथि पनि यदि ब्राह्मणै छ, राजर्षि छ भने त झन् के भयो र, उसको त के कुरा, ऊ त मालामाल भयो। जो पढेको छ, बुझेको छ, जानेको छ, उसले त झन् मेरो शरण भई भक्तः परम गतिलाई प्राप्त गर्दछन्। तसर्थ तिमी असुखम अनित्यम इमं लोकम प्राप्य माम भजस्व। यो क्षणभङ्गुर सुखरहित संसारमा रहेर यो मनुष्य शरीरलाई तिमीले प्राप्त जो गरेका छौ, अब निरन्तर मेरै भजन गर। इमं लोकम प्राप्य माम भजस्व, केवल मेरो भजन गर, अरू उपाय छैन। भगवानको भजन बाहेक अर्को कल्याणको उपाय छँदै छैन। संसारमा दुर्गति नै दुर्गति छ। क्षणिक सफलता हो यो, क्षणिक सुख हो, क्षणिक मान पद प्रतिष्ठा हो, केही पनि यहाँ टिक्नेवाला छैन। 5वटा वर्ष टिक्न गाह्रो छ नेतालाई, कर्मचारीलाई आफ्नो उमेर अवधिसम्म हो, त्यसपछि कसैले बुझ्दैन। कुनै चिजको स्थायित्व छैन हो। उमेर वयस छौन्जेल हो, युवा युवतीपनमा सबैले माया मोह गर्ने, आकर्षण हुने। उमेर घड्केपछि, वयस ढलेपछि, शरीर अशक्त भएपछि, जीर्ण शीर्ण भएपछि आफ्नै पनि परपरा गर्छन्, दूर दूर गर्छन्, परपर गर्छन्, दूर दूर गर्छन्, आँखा तर्छन्, बोझ मान्छन्, ठान्छन्। हेर्नुहोस् त, आफ्नै परिवारमा पनि विग्रह हुन सक्छ, त्यो महत्त्व रहँदैन, त्यो चमक धमक रहँदैन। सबै कुराहरू अस्थिर छन्, क्षणभङ्गुर छन्। त्यो आकर्षण पनि फिका फिका हुँदै जान्छ, सम्बन्धहरू लुला लुला हुँदै जान्छन्, सम्बन्धहरू कमजोर हुँदै जान्छन्, मान्छेको चाहना इच्छा बढ्दै जान्छ र त्यहाँ भेद, तनाव, फासला बढ्दै जान्छ। यो संसार अनित्यम हो, असुखम हो, दुःखालयम अशाश्वतम हो। त्यसैले अर्जुन मेरो भजन गर। समझदार विवेकी जनले भगवानको भजनको विकल्प देख्दैन। त्यही भएर 9 अध्यायको सारमा, राजविद्या राजगुह्य योगको सारमा भगवान अब 34औं श्लोकमा भन्नुहुन्छ, अब के गर्ने त उसो भए?
अब गर्ने चाहिँ के हो त? भगवान भन्नुहुन्छ, मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायणः। अर्थात् ममा नै मन लगाउने बन, मेरो नै भक्त बन, मेरै भक्ति गर, मेरै प्रेम गर, ममा नै स्थित रहो, मेरै चिन्तन गर। भगवानको, मेरो भनेको व्यक्तिको होइन, गुरुको होइन, भगवानको चिन्तन चाहिँ भगवानको गर्नु पर्यो। भगवान सच्चिदानन्द श्रीकृष्णको चिन्तन गर्नु पर्यो, श्रीकृष्णको नाम जप्नु पर्यो, श्रीकृष्णकै लीला कथाहरू श्रवण गर्नु पर्यो, श्रीकृष्णकै पूजन गर्नु पर्यो, नृत्य गर्नु पर्यो, कीर्तन गर्नु पर्यो। हामीले जे कर्म गर्छौँ भगवानकै प्रीतिको लागि गर्नु पर्यो। हरेक कर्म भगवानको पूजा होस्, प्रेम होस्। मेरो पूजा गर्ने भन, मलाई प्रणाम गर। यसो गर्दा तिम्रो अहङ्कार टुट्छ, तिमी धन्य बन्छौ, आनन्दित बन्छौ, दिव्य बन्छौ। तिम्रो हृदयका कल्मषहरू सबै पखालिन्छन्, तिम्रो जिम्मा मैले लिन्छु। योगक्षेमं वहाम्यहम्, भगवानले 22औं श्लोकमा भनिसक्नु भएको छ। यस प्रकार जब तिमी मेरो भक्त बन्छौ, ममा मन लगाउँछौ, मेरै पूजा गर्छौ, मलाई नै प्रणाम गर्छौ भने कृष्ण प्रणामीति न पुनर्भवाय, जसले कृष्णलाई प्रणाम गर्छ उसको पुनर्जन्म हुँदैन, ऊ कृष्णकै बन्छ। जसले कृष्ण सिमर्यो ऊ कृष्णकै भयो। यस प्रकार आत्मालाई ममा नियुक्त गर्दै मेरै परायण भई आत्मा नै परमात्मामा अर्पित गरेर कृष्णार्पित भएर आत्मसमर्पण आत्मनिवेदन गरेर तिमीले मलाई नै प्राप्त गर्नेछौ। एवं आत्मानं युक्त्वा मत्परायणः मामेव यस्यसि, मलाई नै पाउनेछौ, यसमा सन्देह छैन। योग भनेको के हो? योग भनेको भगवानसँगको एकाकार, एकत्व, भगवत प्राप्तिलाई योग भनिन्छ। हामी योगी बन्नुपर्छ। योगी बन्नलाई घर गृहस्थमै रहेर हरेक कर्महरू भगवानमा अर्पण गर्दै योगी बन्न सकिन्छ। सत्कर्म गर्दै, स्वधर्मको पालना गर्दै, भगवानको नाम जप्दै, अत्यन्तै सहज ढङ्गले भगवानमा मन लगाउँदै, भगवानको भक्ति गर्दै, अन्तर्हृदयले भगवानलाई सम्झिँदै, अनि समय मिलाएर भगवानको पूजा आजा पनि गर्दै, सेवा पनि गर्दै, सत्शास्त्रहरूको अध्ययन गर्दै, यसरी नै सत्सङ्गमा सधैँ जोडिँदै, नित्य अविच्छिन्न प्रेम धारा भगवानमा जुटाएर, तैल धारावत अखण्ड भगवानको स्मरण गरेर आत्मालाई नै भगवानमा नियुक्त गर्दै भगवानकै परायण भई तिमीले मलाई नै प्राप्त गर्दछौ, यसमा संशय छैन भनेर भगवानले सहज ढङ्गले बताउनुहुन्छ। यो राजविद्या हो, यो राजगुह्य योग हो। योभन्दा अगाडि भगवानले धेरै प्रसङ्गहरू बताइसक्नु भएको छ। भगवानले यो प्रकृति के हो, आत्मा के हो, परमात्मा के हो, जीव के हो, जगत के हो, सबै कुरो बताइसक्नु भएको छ। यो 9 अध्यायसम्म आइपुग्दा 9औं अध्याय गीताको चाहिँ 18 अध्यायको बिचको मध्य भाग हो, हृदय हो। अङ्गुष्ठ मात्र पुरुष मध्य आत्मनितिष्ठति उपनिषदमा आउँछ। यो हाम्रो शरीर 5 फुट भन्दा बेसी लम्बा छ, यसको करिब करिब बिचको भाग हृदय हो। हृदयलाई मध्य भाग मानिन्छ। यहाँ भगवान यो अनाहत चक्रमा भगवान बस्नुहुन्छ, भाव प्रधान हुन्छ यो भगवान। यहाँ अङ्गुष्ठ मात्र परमात्मा स्वरूपले यहीँ बस्नुहुन्छ। गीताको पनि मध्य हृदय भनेको 9 अध्याय हो, जहाँ राजविद्या छ, राजगुह्य योग छ। 9 अध्याय अत्यन्तै महत्त्वपूर्ण छ। यसको दैनिक पाठ गर्नाले हामीलाई मोक्ष प्राप्ति हुन्छ, भक्ति प्राप्ति हुन्छ, भगवानको प्रेम प्राप्त हुन्छ, यसमा कुनै संशय नै छैन। हृदय हो यो। हामीले अरू अङ्ग जेसुकै गरौँ, हृदय भएन भने जीवन छैन। हात नभए नि हुन्छ, आँखा नभए नि हुन्छ, गोडा नभए नि हुन्छ, कम्मरभन्दा तलको भाग गोडाहरू होइन अथवा विभिन्न अङ्गहरू नभए पनि हामी बाँच्न सक्छौँ, तर हृदय भएन भने के हुन्छ? केन्द्र, हामी बाँच्न सक्दैनौँ नि। त्यसैले गीताको मूल हृदय भनेको 9औं अध्याय। यो अध्यायलाई हामीले बारम्बार पढ्नुपर्छ, बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ अरूलाई। यसमा गोप्य कुराहरू छन्, गोप्य कुरा महत्त्वपूर्ण हुन्छ होइन, एकदम बुझ्नुपर्ने ब्रह्मज्ञान, तत्त्वज्ञान, अद्वैत ज्ञान, रहस्यका कुराहरू चाहिँ यहाँ छन्, 9 अध्यायमा छ। कतैबाट आवाज आएछ? यो अध्यायलाई हामीले बारम्बार पढ्नुपर्छ, मनन गर्नुपर्छ। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। ओम तत्सदिति श्रीमद् भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम नवमोऽध्यायः। हरिः ओम।
गुरुजी, मलाई एउटा सानो कुरा बिन्ती गर्न मन लाग्यो।
हजुर हजुर माताजी।
हजुर, हामीलाई लाज लाग्छ रामको नाम बोल्न, कृष्ण भजन गाउन हामी नेपालीहरू कसरी लजाउँछौँ। अब विदेशीहरू काँधमा ढोलक भिरेर, हार्मोनी भिरेर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर काठमाडौँको गल्ली गल्लीमा दिनभरि खाली खुट्टा धोती तिलक लगाएर, त्यो कण्ठी लगाएर, त्यो नारायण थानदेखि हिँड्दै हिँड्दै पशुपतिसम्म गुरुजी। अब उनीहरूलाई लाज लाग्दैन परमात्माको नाम लिन? उनीहरू विदेशीहरू कस्तो विहल भावपूर्वक त्यो रोडमा यस्तो गरी उनीहरू कीर्तन गाएका हुन्छन्। हामी मठ मन्दिरमा गएर हरे राम हरे राम भन्नलाई लाज लाग्छ कि हामी कुनामा लुकेर बसिरहेका हुन्छौँ कि।
लाज मान्न हुँदैन है। कम्तीमा हामीले त लाज मान्दैनौँ नि है, कम्तीमा हामीले लाज मान्नु भएन। हामीले नमानेपछि अरूलाई पनि प्रेरणा मिल्छ। हामी समर्पित भएर उच्च स्वरमा बुलन्द आवाजमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै झुल्नुपर्छ, गाउनुपर्छ। उहाँहरूबाट पनि हामीले शिक्षा लिनुपर्छ, अरूलाई दिनु पनि पर्छ। यसमा लाज मान्ने कुरै छैन।
अब एउटा हजुरलाई एकदम प्रशंसा गरेको होइन गुरुजी, हजुर जस्तै व्यक्ति ठाउँ ठाउँमा कुना कुनामा छेड छेडमा जन्म लिइदिएदेखि त सबै मान्छेको कति उद्धार हुँदो। यस्तो निस्वार्थ साथमा यस्तो गीता अमृत हामीलाई पिलाउने धन्य हो हजुरको, धन्य हो। यो कुराको त अब कसरी शब्द नै व्यक्त गर्ने ठाउँै छैन कि गुरुजी।
यो हजुरको सदाशयता हो, अहोभाव प्रेम भाव हो माताजी, यो सबै प्रभुको कृपा हो। हजुर हामी सबै प्रभुका प्रेम पात्र हौँ, हामी सबै भक्तिका पात्र हौँ। त्यसैले हामी सबै पूज्य छौँ। एकअर्काबाट प्रेरित भएर हामी अगाडि बढ्ने हो। म एक्लैले केही गर्न सक्दिनँ। हजुर हामी सबैको उत्तिकै सहयोग, सद्भाव, भक्ति, प्रेमबाट हामी अगाडि बढ्ने हो, भइरहेको छ माताजी। हजुरलाई धेरै धेरै नमन, अहोभाव।
थोरै अलिकति मैले पनि थप्न खोजेँ।
हजुर हजुर।
अब जस्तै अब भन्नलाई त सजिलो छ र हामीले यो ठाउँ ठाउँ पढाइ हुन्छौँ, गीता महात्म्यमा पनि लेखेको छ कि चाहिँ गीता, दैनिक गीता पाठ गर्नाले यस्तो यस्तो हुन्छ भनेर गीता महात्म्यमा थुप्रै वर्णन गरिएको छ। अब हामीले हरेक प्रवचनमा भन्छौँ यो पढ्नुपर्छ, यो पढेर मात्रै होइन, यो लास्टमा एउटा फेरि आउँछ नि, बेला बेलामा आउँछ कि भगवानको भक्त हुन गाह्रो छ। भगवानको भक्त र भगवानको परायण हुनु पर्यो, पढेर होइन, गीता पाठ गरेर हुँदैन। मेरो आफ्नो एउटा उ लाग्यो, गीता पाठ गरेर होला जस्तो मलाई मानेन। गीतालाई अब गीतामा भने अनुसार भगवानको भक्त र भगवानको परायण हुनु पर्यो, त्यही गाह्रो छ कि। अब कसरी हुने त भन्दाखेरि गीता पढेर हामीलाई ज्ञान त भयो, अब त्यो ज्ञानलाई चाहिँ हामीले अब भगवानको भक्त हुनुपर्ने रहेछ। अब भगवानको भक्त हुनको लागि के गर्नुपर्छ? भगवानको आश्रय, भगवानको चाहिँ शरणमा पर्न के गर्नुपर्छ भने अन्तःकरण शुद्ध हुनु पर्यो पहिला, राग द्वेषहरू हटाउन सक्नु पर्यो। त्यसपछि भनौँ न हरेक भावना, लोभ लालच होइन, काम क्रोध लोभ मोह यी सबबाट चाहिँ नि सबै कुरोबाट अन्तःकरण शुद्ध नगरुन्जेलसम्म भक्त भइँदैन। भक्त नभइकन यो गीता पाठ गरेर के होला जस्तो मलाई लाग्दैन कि केही छ गुरुजी?
हजुर हजुर, कति राम्रो।
हामीले अन्तःकरण सफा गरेनौँ, भगवानको भक्त हुन सकेनौँ, तर हामीले गीता पाठ गर्छौँ भनेपछि यसबाट के फाइदा
यस्तो प्रभु, हजुरले कति सान्दर्भिक कुरो उठाउनुभयो। दैनिक गीता पाठ गर्ने तर अन्तःकरण शुद्ध भएन, हृदय अझै अशुद्ध छ, लोभ लालच काम क्रोध छ भने त कसरी भक्त भइयो? र भक्तको लक्षण भनेकै काम क्रोधबाट रहित हुनु हो। काम क्रोधबाट रहित छैन भने त अझै भक्त भएको छैन, निश्चित रूपमा हो। त्यही भएर दुराचारी भन्दा दुराचारी व्यक्ति पनि यदि साधु बन्नु छ भने भगवानको अनन्य भजन गर्नुपर्छ, गीता पढ्नुपर्छ, त्यो हो। तर एउटा कुरो के चाहिँ हो भने दैनिक रूपमा यदि हामी गीता पढ्छौँ भने, प्रेमपूर्वक पढ्छौँ भने, आफ्नो आत्मसाक्षी राखेर हेरौँ, हामीमा लालच चाहिँ हुँदैन। प्रेमपूर्वक, श्रद्धापूर्वक, अहोभावले, त्यो त आफूलाई थाहा हुन्छ नि कसरी पढेको।
बलजफ्ती पढेको हो कि करले पढेको हो कि रहरले पढेको हो, त्यो त हामीलाई थाहा छ नि त। आत्ममूल्याङ्कन गरौँ न, अहम मम भनेर है। यदि श्रद्धा प्रेमले एकदमै अहोभावले गीता पढ्यौँ भने हामीमा लालच हुँदैन, काम क्रोध पनि हुँदैन, भएको पनि छिण छिण भइहाल्छ। तर अरूलाई देखाउन ठुलो ठुलो स्वरमा त्यसरी अहम भावले पढिएको छ भने चाहिँ हजुरले भनेको छ यो सायदै त्यस्ता मान्छेहरू छैन। एक दुई दिन पढ्छन् के देखावा गर्नेले एक दुई दिन पढ्छन्। दैनिक रूपमा प्रेमले यसरी सत्सङ्ग गर्ने, घरमा गीताजीलाई श्रद्धाले राख्ने, पढ्ने, कोही आउँदा पनि ल है गीता पढ्नुपर्छ है, यो गीताजी पढ्नुपर्छ, लाउनुहोस् पढ्नुहोस् भन्ने दिने, एकदम प्रेम गर्ने, गीताको साधना गर्ने यस्तो व्यक्ति चाहिँ त्यो काम क्रोधबाट मुक्त हुन्छ, अन्तःकरण शुद्ध हुन्छ। यसमा दुई मात्रै छैन। हजुर आफैलाई हेर्नुहोस् न, हजुर पहिला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभयो। हजुरले दैनिक गीता पढ्नु भएको छ, हजुरमा कति प्रेम छ, कति उदारता छ, कति शौच छ, शुद्धता छ हजुरमा। अरू अन्त उदाहरण खोज्ने नै होइन, आफैलाई हेर्ने। म भएँ भने अरू पनि भए। यदि ममा किताब पढेर परिवर्तन आएको छ भने अरूमा पनि आउँछ। प्रयोगशाला आफैमा हो, आफ्नै मन मस्तिष्क, आफ्नै अन्तस्करण, आफ्नै हृदयमा, आफ्नै जीवनशैलीमा, व्यवहारमा, सोचमा यो परीक्षण गर्ने हो हामीले, अरूमा सक्दैनौँ। अर्को व्यक्ति सुध्रियो कि सुध्रिएन गीता पढेर अथवा भक्त भयो कि भएन, त्यो बडो गाह्रो चिज हो। त्यसको लागि आफै ममा भगवानको प्रेम जाग्यो कि जागेन, गीता बिना म गीताको चाहिँ स्वाध्याय बिना म रहन सक्छु कि सक्दिनँ, म दुनियाँदारी फाल्तु कुरा सोचेर पढेर हेरेर बस्नुभन्दा गीता पढेर, गीता श्रवण गरेर, यसको महात्म्य सुनेर मेरो जीवनमा आनन्द आइरहेको छ कि छैन? आनन्द आएको छ नि, यसैमा छ। अरू केही सुन्नु जान्नु छैन, यहाँ सब व्यर्थ हो, सब अविद्या हो। मैले कमाउने रमाउने कुरा त यो हुँदै गर्छ संसारमा, अनेक उपाय छन् कमाउने रमाउने, त्यो हुँदै गर्छ, तर त्यो मेरो प्राथमिकता होइन। मेरो प्राथमिकता गीताको ज्ञान हो, भगवानको भजन हो, नाम जप हो, सात्विक प्रसाद ग्रहण गर्नु हो। यो भाव हामीमा आइरहेको छ, हाम्रो जीवनचर्या बनेको छ, हामी आफैमा यहाँ परिवर्तन आएको छ नि। अरू कसले के गर्यो त्योसँग हामीलाई के सरोकार? आफ्नै परिवारको नि हामीले जिम्मा लिन सक्दैनौँ। अस्ति हजुरले पनि भन्नुभएको थियो नि, आफ्नै परिवारको सदस्यको पनि हामीले जिम्मा लिन सक्छौँ त? सक्दैनौँ। यहाँ कसैले सकेको छैन, मैले देखाएको छु, न श्रीमतीको, न श्रीमानको, न छोराको, न छोरीको, न दाईको, न भाइको, न आमाको, न बाको। मैले चाहेर मेरो बाआमालाई, मेरो दाजुभाइलाई, मेरो श्रीमती छोराछोरीलाई म जस्तै अथवा कुनै न कुनै ढङ्गले भक्त नै बनुन्, सात्विक बनुन् भन्न मैले सक्दिनँ, मेरो बसमा छैन। मैले प्रेरणा मात्रै दिन सक्छु। उनीहरू भए सफल हुने, नत्र हुन्न भन्ने पनि होइन। परिवारका व्यक्ति सफल नहुन पनि सक्छन्, हुन् नहुन् त्यो उनीहरूको प्रारब्ध, हाम्रो सदा सहायता मात्रै आफै हो। आफ्नो परीक्षण आफैले गर्ने सम्भव हुन्छ, भइरहेको छ है त। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। ल, कस्तो राम्रो कुरा गर्नुभयो। हाम्रो पुष्पराज प्रभु अत्यन्तै यसमा गम्भीर हुनुहुन्छ, साधनामा दत्तचित्त हुनुहुन्छ। म उहाँको घरमा नि पुगेको छु, ललितपुर बस्नुहुन्छ। यस्तै हामी हरेक साधकको घरमा म लगभग एकचोटि पुगेको छु। कसैसँग भौतिक रूपमा भेट भएको छैन होला, कतिपय दूरस्थ हुनुहुन्छ। अधिकांशसँग म भौतिक रूपमा घरमै पुगेको छु, भेटेको छु। यहाँहरू सबैको जीवनचर्या अत्यन्तै राम्रो छ, आदर्श हुनुहुन्छ। हरि ओम। ल, अब हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन श्रवण गर्नेछौँ। आज लक्ष्मीजी आउनु भएको छ धेरै दिनपछि, स्वागतम। राधे राधे। सायद हजुर तीर्थयात्रामा हुनुहुन्थ्यो कि मुक्तिनाथतिर कतै देखिनु भएको थियो लक्ष्मीजी?
ठ्याक्क 8 बजे मिटिङ पर्छ तर आवाज आएको छैन हो गुरुदेव?
आछ आछ, सुन्ने छ।
अहिले चाहिँ म यो यता मुक्तिनाथ दर्शनको लागि हामी चाइना बोर्डरसम्म भ्रमणको समय चलिरहेको थिएन, तर त्यो सत्सङ्ग गरेर त्यो दिनको अन्त्य हुँदाखेरि यस्तो आनन्द जस्तो हुन्थ्यो, त्यो चाहिँ पूर्ण हुँदो रहेछ।
ठिक छ, तीर्थयात्रामा हुनुहुन्छ, दिव्य क्षण हो नि यो।
आत्माको कुरा गर्दा के मलाई लागेको कुरा त्यहाँ अब छलफल धेरै भयो, अब हाम्रा क्लासहरू पनि छन्, थोरै मैले जोड्न खोजेको। अब हृदयमा बिचमा हाम्रो शरीरको बिचमा आत्मा हुन्छ भन्नुभयो, अनि त्यो हामीले त्यही नै भन्दै आत्मा भन्ने बित्तिकै यही छुन मन लाग्छ हामीलाई। मैले चाहिँ ओम शान्तिमा जाँदाखेरि आत्मा भनेर यहाँ अब त्यहाँ चाहिँ अलिकति ध्यानलाई फोकस गराउन त्यो भनिएको हो कि के हो थाहा भएन, तर आत्मा भनेर यहाँ चिनाउने के गुरुदेव। अनि म चाहिँ त्यो पनि एउटा दर्शन हो, त्यहाँ चाहिँ एउटा दर्शन हो त्यो पनि। अब त्यहाँ के होला भनेर चाहिँ यस्ता कुराले चाहिँ कति कौतूहलता लाग्ने, कति ठाउँमा नपाइने।
एकदम धन्यवाद लक्ष्मीजी। म पनि पहिला ओम शान्तिमै ब्रह्मकुमार भएर 5-6 वर्ष त्यहीँ बसेँ होइन। त्यसमा त्यही कुराहरू सिकाइन्छ, ध्यान गराइन्छ, राजयोग गराइन्छ। त्यसमा केही आंशिक सत्यता भन्छ कि आंशिक केही सत्य छ भने केही कुराहरू चाहिँ हामीले त्यहाँभन्दा हाम्रो गीता शास्त्रमै हेर्नुपर्ने हुन्छ। केही कुरा मात्रै त्यहाँ सत्य छन्, सबै कुरा चाहिँ हामीले सबै कुरा त्यहाँको अनुसरण गर्न थाल्यौँ भने चाहिँ बर्बाद हुन्छ। बर्बाद हुँदो रहेछ, मैले अनुभव गरेँ। आत्माको अवस्थिति कहाँ हुन्छ भन्दाखेरि केन्द्रित हुने, यहाँ चाहिँ विचार मनको केन्द्रित हुन्छ। यहाँ मनलाई यहाँ केन्द्रित गर्न सकिन्छ, मनको एकाग्रता, बुद्धिको एकाग्रता यहाँ हुन सक्छ। तर आत्मा चाहिँ हृदयमै हुन्छ। आत्मा चाहिँ मध्य हृदयमा अवस्थित हुन्छ, हृदय प्रदेशमा आत्मा परमात्मा यहीँ हुनुहुन्छ। जबकि त्यसको प्रभाव, आत्माको प्रभाव चाहिँ यहाँ भ्रिकुटीको बीच भागमा नि हुन्छ, इन्द्रियहरूमा पनि हुन्छ, शरीरभरि आत्मा व्यापक हुन्छ। उसको सत्ता, एनर्जी चाहिँ शरीरभरि व्यापक छ। यति मात्रै होइन, यो आत्माको सत्ता शरीरमा मात्रै होइन, हामी बसेको वरिपरि वातावरणमा, यहाँसम्म कि हामी यहाँ बसेर विदेशमा रहेको व्यक्तिलाई पनि आत्माद्वारा इनर्जी दिन सक्छौँ। टेलिप्याथी भन्छ। आत्मिक ऊर्जालाई हामीले सञ्चार गर्न सक्छौँ। आत्मा यति पावरफुल छ नि, यति रहस्यमय छ नि, यहीँ बसेर हाम्रो आत्मालाई ध्यानबाट हामीले उहाँ चाइना पुर्याउन सक्छौँ, जापान पुर्याउन सक्छौँ, म वैकुण्ठ लान सक्छौँ। यो आत्मालाई व्यापक बनाउन सक्छौँ, जहाँ चाहे त्यहीँ लान सक्छौँ। हामी कहिलेकाहीँ स्वप्नमा अथवा कुनै अवस्थामा शरीर एक ठाउँमा सुतिरहेको छ, तर आत्मा निस्किएर अन्त अन्तै घुम्न पनि जान्छ। त्यो जीव जहाँ पनि जान सक्छ। हेर्नु, अद्भुत छ यो। शरीरले जीवलाई अड्याएको होइन, जीवले आत्मा शरीरलाई अड्याएको। शरीरमा बाँधिएर बस्दैन आत्मा, जहाँ पनि जान सक्छ, जे पनि गर्न सक्छ। अझै योगी ध्यानीहरूले त आत्मालाई जहाँ पनि पुर्याउँछन्। हामी जान अन्जानमा पनि हाम्रो आत्मा धेरै ठाउँमा भ्रमण गर्न जान्छ। यसको अर्थ आत्मा यहीँ हुन्छ भन्ने चाहिँ होइन, यहीँ एउटा बिन्दु रूपमा, ज्योति रूपमा यहीँ बस्छ भन्ने होइन। आत्मा हृदयमा, प्रत्यक्ष अनुभव चाहिँ हृदयमा हुन्छ आत्माको, यहाँ हुँदैन। यहाँ चाहिँ त्यो विचार शक्ति, बुद्धिको निर्णय निष्कर्ष यहाँ रहने भएको हुनाले यो मन बुद्धि संस्कार फेरि आत्माको विषय होइन। मन भनेको एउटा ऊर्जा हो, भौतिक ऊर्जा हो। ओम शान्तिमा चाहिँ के सिकाइन्छ भने मन बुद्धि संस्कार चाहिँ आत्माको अभिन्न शक्ति हुन् भनिन्छ। होइन, त्यहीँनिर बुझाइ नै गलत। मन बुद्धि अहङ्कार चाहिँ आत्मा होइन, त्यो फरक चिज हो, त्यो प्राकृतिक तत्त्व हो, अपरा प्रकृति हो। त्यो चाहिँ भूमि रापो जलो वायु खम मनो बुद्धिर एव च अहङ्कार इति मे भिन्ना प्रकृति अष्टधा। भगवानले गीताजीको 7औं अध्यायको 4थौं श्लोकमा भन्नुभएको छ कि यो मन बुद्धि अहङ्कार चित्त, यो मन बुद्धि अहङ्कार यो जो छ यो चाहिँ अपरा प्रकृति हो। अपरय मितस्त्वन्याम प्रकृतिम विद्धि मे पराम। त्योभन्दा फरक पृथक चाहिँ आत्मा हो। जीवभूताम महाबाहो यहेदम धार्यते जगत। त्यो जीव, त्यो पराप्रकृति चाहिँ प्रकृति विद्धि मे पराम, पराप्रकृति चाहिँ त्यो जीव आत्मा हो, योभन्दा फरक हो। त्यो मन बुद्धि चित्त अहङ्कार चाहिँ आत्मा होइन। तर यो बुद्धि मनको एकाग्रता यहाँ हुन्छ, तर आत्मा चाहिँ यहीँ हुन्छ। तर यसको शक्ति चाहिँ सबैतिर व्यापक हुन्छ। आत्माकै शक्तिले मनले काम गर्ने हो। उनीहरू भ्रमित छन् कि मनलाई नै आत्मा मानेका छन् कि कुरो यहाँनिर हो। मनलाई नै आत्मा मानिदिएका छन्, विचारलाई आत्मा मानिदिएका छन्। होइन, त्यो विचार आत्मा होइन। विचार त एउटा तरङ्ग हो। हामी ध्यानको अवस्थामा गहिराइमा जाँदा विचारै आउँदैन, हामी निर्विचार भएर बस्न सक्छौँ। निर्विचार हुँदा आत्मा छैन भन्न मिल्छ र? मिल्दैन। पुरा अखण्ड आनन्द शान्ति प्रेमको अनुभव हृदयमा हुन्छ। हामीलाई अत्यन्त आनन्द प्रेम कहाँ हुन्छ? यहाँ हुँदैन, यहाँ हुन्छ। अनुभव गरौँ न, यो हृदयमा हुन्छ। हृदय आह्लादित हुन्छ नि, आनन्द गदगद गद हुन्छ। किन? आत्मा यहाँ भएर हो नि त। आनन्द यहाँ आउँदैन नि, आनन्द यहाँ आउँछ। प्रत्यक्ष अनुभव हामीलाई यहाँ हुन्छ। त्यो भएर शास्त्रले भनेको कुरालाई मान्नु पर्यो। सर्वस्य चाहम हृदय सन्निविष्टो, म सबैको हृदयमा अवस्थित छु भनेर भगवानले भन्नुभएको छ। आत्मा जो छ त्यो परमात्मासँग यही छ, अन्त छैन। ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदय सर्वस्व विष्ठितम, यही छ आत्मा। शास्त्रको प्रमाण हो र हाम्रो अनुभवले पनि यही घटित हुन्छ।
अनि उनीहरूको भनाइ पनि के छ भने हामी आफैमा शिव हौँ भन्ने कुरो पनि एउटा मन्त्र छ, त्यो पनि हामी शिव पनि हामी हो, शिव भन्ने नि अरू कोही छैन भन्ने कुरो आउँछ तिनीहरूलाई भित्र आत्मालाई।
त्यो हुँदैन, उहाँहरूले अलि मनगढन्ते व्याख्या गर्नुहुन्छ। आफै आफै ब्रह्मा, आफै विष्णु, आफै शङ्कर, एउटा व्यक्तिलाई नै ब्रह्माजी बनाइदिनु भएको छ। धेरै कुराहरू त्यहाँ त्रुटिपूर्ण कुराहरू धेरै छन्। हरेक 5000 वर्षमा सृष्टि चक्र दोहोरिन्छ भन्ने कुराहरू छन्। अनि मान्छेको आत्मा मान्छेमै जान्छ, अरूमा जाँदैन पनि भन्नुहुन्छ, त्यो पनि त्रुटिपूर्ण छ। सृष्टि चक्रको नियम हिसाब पनि मिल्दैन। अनि अब सतयुग आइहाल्छ, 10-12 वर्षमा पुरै प्रलय हुन्छ, ध्वस्त हुन्छ, अनि सबै यहाँ सतयुग आउँछ, देवी देवता आउँछन् भन्ने कुराहरू छ। त्यो त हाम्रै आँखाले देखिन्छ, हेर्दै जानु न, त्यस्तो हुँदैन, हुने लक्षण केही पनि छैन। 10 वर्षसम्म त बाँचिएला नि होइन, जसो तसो बाँचिएला, ग्यारेन्टी नभए पनि जसो तसो बाँचिएला होइन, देखिएला नि त आँखाले। 10 वर्षमा यहाँ सतयुग आउने, स्वर्ग आउने अवस्था छ त? बिल्कुलै छैन, असम्भव कुरो। अझै यहाँ के के हुन बाँकी छ, कलिको धेरै उत्पातहरू हेर्न बाँकी नै छ। त्यस्तो हुँदैन। उहाँहरू एउटा सीमित साँघुरो घेरामा बसेर हेर्नु भएको छ। अध्यात्म भनेको, गीताको ज्ञान भनेको फराकिलो छ, यस्तो साँघुरो छैन। सृष्टि धेरै फराकिलो छ, ब्रह्माण्ड धेरै व्यापक छ, शास्त्रमा धेरै गहिरा ज्ञानहरू छन्। सीमित ज्ञानबाट हामी कहिले पनि बाँधिन हुँदैन, कुनै पनि सम्प्रदायमा बाँधिन हुँदैन, कुनै पनि सम्प्रदायमा बाँधिने होइन। भगवानको प्रेमको डोरीले बाँधिने हो, तर सम्प्रदायमा व्यक्तिमा बाँधिन हुँदैन है त। हरे कृष्ण, राधे राधे। अब हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन श्रवण गरौँ। आज कसले गर्नुहुन्छ वाचन? एकजनाले म गर्छु भन्नुहोला, भन्नै पर्दैन।
म गर्छु गुरु।
ए ल पदम सर, ल पदम सरले आवाज दिनुभयो।
हस्।
हरि ओम।
हरि ओम।
106बाट 110 सम्म।
हस् गुरु।
हरि ओम।
ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः।
नमः।
म आज 106बाट श्री विष्णु सहस्र नाम वाचन गर्न गइरहेको छु। यहाँहरूले पछ्याइदिनु होला र केही गल्ती भएमा पक्कै पनि सच्याइदिनु हुनेछ। सत्ववान सात्विकः सत्यः।
सत्ववान सात्विकः सत्यः।
सत्यधर्म परायणः।
सत्यधर्मपरायणः।
अभिप्रायः प्रियार्होर्ह।
अभिप्रायः प्रियार्होर्हः।
प्रियकृत प्रीतिवर्धनः।
प्रियकृत प्रीतिवर्धनः।
पुरै श्लोक। सत्ववान सात्विकः सत्यः सत्यधर्मपरायणः अभिप्रायः प्रियार्होर्हः प्रियकृत प्रीतिवर्धनः।
सत्ववान सात्विकः सत्यः सत्यधर्मपरायणः अभिप्राय प्रियार्होर्हः प्रियकृत प्रीतिवर्धनः।
सत्ववान भनेको बल तथा सामर्थ्य भएका, सात्विकः भनेको सत्वगुण प्रदान भएका, सत्य सत्यस्वरूप, सत्य धर्मपरायण सत्य र धर्मका तत्पर, अभिप्राय परम इष्ट, प्रियार्ह प्रियजनका योग्य, अर्हम सबका परम पूज्य, प्रियकृत सबैलाई प्रेम गर्ने, प्रीतिवर्धन आफ्ना प्रेमीहरूका प्रेमलाई बढाउने। अब 107 नम्बर श्लोक। विहाय सगतिर्ज्योतिः।
विहाय सगतिर्ज्योतिः।
सुरुचिर्हुत भुग्विभुः।
सुरुचिर्हुत भुग्विभुः।
रविर्विमोचनः सूर्यः।
रविर्विरोचनः सूर्यः।
सविता रविलोचनः।
सविता रविलोचनः।
विहाय सगतिर्ज्योतिः सुरुचिर्हुतभुग्विभुः। रविर्विरोचनः सूर्यः सविता रविलोचनः।
विहाय सगतिर्ज्योतिः सुरुचिर्हुतभुग्विभुः। रविर्विरोचनः सूर्यः सविता रविलोचनः।
विहाय सगतिः भनेको आकाशमा गमन गर्ने, ज्योतिः स्वयं प्रकाश, सुरुचिः सुन्दर कान्ति भएका, हुतभुग यज्ञमा अर्पण गरिएका हविको भक्षण गर्नेवाला, विभुः सर्वव्यापी, रविः समस्त रसलाई शोषण गर्नेवाला सूर्यस्वरूप, विरोचनः विविध प्रकारले प्रकाश फैलाउनेवाला, सूर्यः शोभालाई प्रकट गर्नेवाला, सविता समस्त संसार र संसार रच्नेवाला, रविलोचनः सूर्य जस्ता नेत्रवाला। 108 नम्बर। अनन्तो हुतभुग्भोक्ता।
अनन्तो भोक्ता।
सुखदो नैकजोऽग्रजः।
सुखदो नैकजोऽग्रजः।
अनिर्विण्णः समामर्षि सदामर्षिः।
अनिर्विण्णः सदामर्षि।
लोकाधिष्ठानमद्भुतः।
लोकाधिष्ठानमद्भुतः।
भूतः।
अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजः। अनिर्विण्णः सदामर्षि लोकाधिष्ठानमद्भुतः।
अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजः। अनिर्विण्णः सदामर्षि लोकाधिष्ठानमद्भुतः।
भूतः।
अनन्तः अत्यन्त अन्त्यरहित, हुतभुक अग्निस्वरूप, भोक्ता प्रकृतिलाई भोग्नेवाला, सुखदः सुख प्रदाता, नैकजः धर्म रक्षाका निम्ति अनेक रूप धारण गर्नेवाला, अग्रजः सबैभन्दा अगाडिका पुरुष, अनिर्विण्णः अनिरुत्साहित, सदामर्षि सज्जनलाई क्षमा गर्नेवाला, लोकाधिष्ठानम संसारका आधार रूप, अद्भुतः अत्यन्त आश्चर्यमय। अब 109 नम्बर श्लोकमा जाउँ। सनात् सनातनतमः।
सनात्
सनातनतमः।
कपिलः कपिरप्ययः।
कपिलः कपिरव्ययः।
स्वस्तिदः स्वस्तिकृत् स्वस्ति।
स्वस्तिदः स्वस्तिकृत् स्वस्ति।
स्वस्ति भुक् स्वस्ति दक्षिणः।
स्वस्ति भुक् स्वस्ति दक्षिणः।
सनात् सनातनतमः कपिलः कपिरप्ययः। स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणः।
सनातनतमः कपिल कपिरव्ययः। स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणः।
सनात् अनन्तकाल स्वरूप, सनातनतमः ब्रह्मादिका कारण अविनाशी पुराण पुरुष, कपिलः महर्षि कपिल, कपिः सूर्यदेव, अप्ययः सम्पूर्ण संसारको लय स्नान, स्वस्तिदः कल्याणदायक, स्वस्तिकृत कल्याणकर्ता, स्वस्ति कल्याण स्वरूप, स्वस्ति भुक कल्याणका भोक्ता, स्वस्ति दक्षिणः शीघ्र कल्याण गर्नेवाला। अब अन्तिम श्लोक पढौँ आजको। अरौद्रः कुण्डली चक्री।
अरौद्रः कुण्डली चक्री।
विक्रम्युर्जित शासनः।
विक्रम्युर्जित शासनः।
शब्दातिगः शब्दसः।
शब्दातिगः शब्दसः।
शिशिरः शर्वरीकरः।
शिशिरः शर्वरीकरः।
पुरै श्लोक। अरौद्रः कुण्डली चक्री विक्रम्युर्जित शासनः शब्दातिगः शब्दसः शिशिरः शर्वरीकरः।
अरौद्रः कुण्डली चक्री विक्रम्युर्जित शासनः शब्दातिगः शब्दसः शिशिरः शर्वरीकरः।
अरौद्रः क्रूर भावनाले रहित, कुण्डली सूर्य समान तेजस्वी, चक्री सुदर्शन चक्र धारण गर्नेवाला, विक्रमी विलक्षण पराक्रमशील, ऊर्जित शासनः अति श्रेष्ठ शासन गर्ने, शब्दातिगः वाणीका अविषय, शब्दसह वेदादिले महिमा गाइएका, शिशिरः शीतल मूर्ति, शर्वरीकरः रात्रिलाई उत्पन्न गर्नेवाला भनेर आजको यति गरे। नमो नमः। बाँकी गुरुदेवले नै केही प्रश्न हुनुहुन्छ कि?
नमो नमः। धन्यवाद प्रभु पदम सर, अत्यन्तै मिठो प्रष्ट वाचन सहित भगवान नामका दिव्य अर्थहरू पनि वाचन गर्नुभयो। हामीले श्रवण गर्यौं, हामी धन्य भयौँ। अब यसै गरी अब आजको श्रीमद् भागवत वाचनको लागि अम्बिका दाजु हजुर तयार हुनुहुन्छ ल, हजुरले गर्नुहोला। हस्। आज कतिौँ अध्याय? छैठौँ? आज पाँचौँ अध्याय। हजुर
हेर्दैछु है गुरुजी।
आज पाँचौँ अध्याय, दशम स्कन्धको पाँचौँ अध्याय।
हस् हस् हस्।
गोकुलमा भगवानको जन्म महोत्सव। ओहो, आज नन्दोत्सव दिव्य।
ल, ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभम अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम ध्यायं नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रं वतंसं रत्नाकल्पोजलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीन समन्तातैस्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्दं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ अम्बे अम्बिके अम्बालिके नमानयान कश्चन शासतवस्य सुभद्रिकं कम्पीलवासिनम्। शुक्लां वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। देवा मम पतिं सुरगुरुं वन्दे जगत्कारकं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबहिनहीनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण दशम स्कन्ध प्रथम खण्डे पञ्चमो अथ पञ्चमोऽध्याय गोकुलमा भगवानको जन्मोत्सव। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, नन्द बाबा ज्यादै मनस्वी तथा उदारती पुत्रको जन्म भएपछि त उनको हृदय विलक्षण आनन्दले भरियो। उनले सन्तान स्नान गरेर पवित्र भएर राम्रा राम्रा वस्त्रभूषण धारण गरी फेरि वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन तथा आफ्नो पुत्रको जातकर्म संस्कार गराए। साथै देवता तथा पितृहरूको विधिपूर्वक पूजा पनि गराए। उनले ब्राह्मणहरूलाई वस्त्र तथा आभूषणहरूले सुसज्जित 2 लाख गाईहरू दान गरे।
रत्नहरू तथा सुनौलो वस्त्रहरूले ढाकिएका तिलका सात पहाड ठुला राशि दान गरे। संस्कारहरूद्वारा पनि गर्भशुद्धि हुन्छ। यो प्रदर्शित गर्नका लागि अनेक दृष्टान्तहरूको उल्लेख गर्दछन्। समयद्वारा नूतन जल, अशुद्ध भूमि आदि स्नानद्वारा शरीर आदि, तपस्याद्वारा इन्द्रियादि, यज्ञद्वारा ब्राह्मणादि, दानद्वारा धन धान्यादि तथा सन्तोषद्वारा मन आदि द्रव्य शुद्ध हुन्छन्। तर आत्माको शुद्धि चाहिँ आत्मज्ञानबाट मात्र हुन्छ। उक्त समय ब्राह्मण सुत मगध तथा बन्दीजन मङ्गलमय आशीर्वाद दिन तथा स्तुति गर्न लागि गायक गीत गाउन लागि भेरी तथा मृद धुन्दुबीहरू नगराहरू बारम्बार बज्न थाले। वज्रमण्डलका सबै घरहरूको ढोका आँगन तथा भित्री भाग बढार कुँडार गरिए। त्यहाँ सुगन्धित जल छर्कन थालियो। त्यहाँ रङ्गी बिरङ्गी ध्वजा पताका फुलका मालाहरू रङ्गी चङ्गी वस्त्र तथा पल्लवहरूका तोरणहरूले सजाइयो। गाई साँडे तथा बाछा बाछीहरूको अङ्गहरूमा बेसार चन्दनको लेप लगाइए तथा तिनीहरूलाई गेरु आदि रङ्गिन धातुहरू, मयुर पङ्ख फुलहरूका हार, विभिन्न किसिमका सुन्दर वस्त्र तथा सुनका सिक्रीहरूले सजाइए। परिचित सबै गोपहरूको बहुमूल्य वस्त्र, गरगहना, लुगाफाटा तथा पगरीहरूद्वारा सुसज्जित भएर आफ्ना हातहरूमा उपहारका विभिन्न सामग्रीहरू लिएर नन्दबाबाको घर आए। यशोदाको छोरा भएको छ यस्तो सुनेर गोपिनीहरूलाई पनि अति आनन्द भयो। उनीहरूले सुन्दर सुन्दर वस्त्र आभूषण तथा गाजल आदिद्वारा आफ्नो श्रृङ्गार गरे। गोपिनीहरूका मुख कमल अति नै सुन्दर लाग्दथ्यो। उनीहरूले लगाएका कुमकुम यस्तो लाग्दथ्यो मानौ कमलका केसर हुन्। उनीहरूका नितम्ब ठुला ठुला थिए। उनीहरू उपहारको सामग्री लिइकन हतार हतार यशोदा कहाँ पुगे। उक्त समयमा उनीहरूको यसो पयोधर हल्लिरहेका थिए। गोपिनीहरूका कानहरूका चम्किएका मणिहरूको कुण्डल झलमलाइरहेका थिए। घाँटीमा सुनको हार चम्किरहेका थिए। उनीहरूले अत्यन्त राम्रा राम्रा रङ्गी बिरङ्गी वस्त्र पहिरिएका थिए। बाटोमा तिनका चुल्ठोमा सिउरिएका फुल बर्सिरहेका थिए। हातहरूमा जडिएका कङ्गन अलग्गै चम्किरहेका थिए। तिनका कानहरूको कुण्डल पयोधर राहार हल्लिन्थे। यसरी नन्दबाबाको घर जाने बेला तिनको शोभा बडो अनौठो लाग्दथ्यो। नन्दबाबाको घर पुगेर तिनले नवजात शिशुलाई आशीर्वाद दिँदै यिनी चिरञ्जीवी होउन्, भगवान यिनको रक्षा गरून् भन्दै मानिसहरूलाई तेल बेसार मिलाइएको पानी छर्किदिन्थे र उच्च स्वरमा मङ्गल गान गर्दथे। भगवान श्रीकृष्ण समस्त जगतका एकमात्र स्वामी हुनुहुन्छ। उहाँको ऐश्वर्य, माधुर्य, वात्सल्य सबै अनन्त छन्। उहाँ जब नन्दबाबाको ब्रजमा प्रकट हुनुभयो, उक्त समयमा उहाँको महान उत्सव मनाइयो। त्यहाँ ठुला ठुला विचित्र तथा मङ्गलमय बाजा बजाउन थालियो। आनन्दले उन्मत्त झैँ भएर गोपगण एका अर्काप्रति दही, दुध, घिउ तथा पानी छ्याप्न लागे। एक अर्काको मुखमा मक्खन दल्न दल्न लागेर मक्खन फ्याँकी फ्याँकिकन आनन्दोत्सव मगाउन लागे। नन्दबाबा स्वभावले परम उदार तथा मनस्वी थिए। उनीहरूले गोपहरूलाई धेरै वस्त्र, आभूषण तथा गाईहरू दिए। सुत रथ हाँक्ने, मगध प्रशंसायुक्त गीता गाउने, बन्दीजन नृत्य वाद्य आदि विद्याहरूद्वारा आफ्नो जीवन निर्वाह गर्ने तथा अन्य गुणी जनहरूलाई पनि नन्दबाबाले प्रसन्नतापूर्वक उनीहरूले मागे बमोजिमका वस्तुहरू दिएर यथोचित सत्कार गरे। इसारा गर्नुमा उनको उद्देश्य यही थियो कि कर्महरूद्वारा भगवान विष्णु प्रसन्न हुन्, मेरो यो नवजात शिशुको मङ्गल होस्। नन्दबाबाद्वारा अभिनन्दित भएपछि परम सौभाग्यवती रोहिणी दिव्य वस्त्रमाला तथा घाँटीमा विभिन्न गहनाहरूद्वारा सुसज्जित भएर गृह स्वामिनीको सरह आउने जाने स्त्रीहरूको सत्कार गर्दै डुलिरहेकी थिइन्। परीक्षित, त्यसै दिनबाट नन्दबाबाको ब्रजमा सबै प्रकारका रिद्धि सिद्धिहरू क्रीडा गर्न लागेर भगवान श्रीकृष्णको निवास तथा आफ्नो स्वाभाविक गुणहरूको कारण त्यो लक्ष्मीको क्रीडास्थल नै बन्न पुग्यो। परीक्षित, केही दिनपछि नन्दबाबाले गोकुलको रक्षाको भार भने अरू गोपहरूलाई सुम्पिदिएर उनी स्वयं कंसको वार्षिक कर बुझाउनका लागि मथुरा गए। जब वासुदेवलाई यो थाहा भयो कि हाम्रा भाइ नन्द मथुरामा आएका छन् र राजा कंसलाई उसको कर पनि दिइरहेसकेका छन्, तब उहाँ जहाँ नन्दबाबा बसेका त्यहाँ जानुभयो। वासुदेवलाई देख्न साथ नन्द एकाएक उठेर उभिएर मानव मृतक शरीरमा प्राण आएको छ। उनले बडो प्रेमपूर्वक आफ्ना प्रियतम वासुदेवलाई दुवै हातले समातेर हृदयमा लगाए। नन्दबाबा त्यस समय प्रेमले विह्वल भइरहेका थिए। परीक्षित, नन्दबाबाले वासुदेवको ठुलो स्वागत सत्कार गरी उनी आदरपूर्वक आरामले बसे। त्यस समय उनको चित्त आफ्ना पुत्रहरूमा लागिरहेको थियो। उनी नन्दबाबासित कुशल मङ्गल सोधेर भन्न लागे। वासुदेवले भन्नुभयो, भाइ, तिम्रो अवस्था ढल्किसकेको थियो र अहिलेसम्म तिम्रो कुनै सन्तान भएका थिएन। यहाँसम्म कि अब तिमीलाई सन्तानको कुनै आशा पनि थिएन। यो ठुलो सौभाग्यको कुरो हो कि अहिले तिमीलाई सन्तान प्राप्त भयो पनि ठुलो आनन्दको विषय हो कि आज हामीहरूको मिलन भयो। आफ्ना प्रेमीहरूको मिलन पनि अति दुर्लभ छ। यस संसारको चक्र नै यस्तै छ। यसलाई त एक प्रकारको पुनर्जन्म नै सम्झनु पर्दछ। जस्तै नदीको प्रबल प्रवाहमा बग्दै गरेको काठपात र तिनको सदा एकसाथ एकत्र हुन असम्भव छ, त्यस्तै नाता सम्बन्धी र प्रेमीहरूको पनि एकै स्थानमा रहन सम्भव छैन। यद्यपि त्यो सबैलाई प्रिय लाग्दैछ, किनभने सबैका प्रारब्ध कर्म भिन्न भिन्न हुन्छन्। आजभोलि तिमी जुन वनमा आफ्ना भाइ बन्धु र स्वजनहरूका साथ बस्दछौ, त्यसमा जल, घाँस र लता पाता आदि त भरिपूर्ण छन् नि। त्यो वन पशुहरूका लागि अनुकूल र सबै प्रकारका रोगहरूबाट त रहित छ। भाइ, मेरो छोरा आफ्नी आमा रोहिणीका साथ तिम्रो व्रजमा बस्दछ। उसको लालन पालन तिम्रो र यशोदा गर्दछौ। यसैले त्यो त तिमीहरूलाई आफ्नो पिता माता मान्दो होला। त्यो राम्रै सन्चै छ नि। मानिसहरूका लागि त्यो नै धर्म, अर्थ र काम शास्त्र विहित हुन्छ, जसबाट उसका स्वजनहरूलाई सुख मिल्दछ। जसबाट केवल आफूलाई मात्र सुख मिल्दछ तर आफ्ना स्वजनहरूलाई दुःख मिल्दछ, त्यो धर्म, अर्थ र काम हितकारी हुँदैन। नन्दबाबाले भने, दाजु वासुदेव, कंसले देवकीको गर्भबाट उत्पन्न तिम्रा केही पुत्र मारिदियो। अन्तमा एउटी सबैभन्दा कान्छी कन्या बचेकी थिइन्, ती पनि स्वर्ग प्रस्थान गरिन्। यसमा सन्देह छैन कि प्राणीहरूका सुख दुःख भाग्यमाथि नै अवलम्बित छ। भाग्य नै प्राणीको एकमात्र आश्रय हो। जो जान्दछ कि जीवनको सुख दुःखको कारण भाग्य नै हो, त्यो तिनलाई प्राप्त भएपछि मोहित हुँदैन। वासुदेवले भन्नुभयो, भाइ, तिमीले राजा कंसलाई उसको वार्षिक कर बुझाइसक्यौ। हामी दुवै भेटी पनि सक्यौ। अब तिमी यहाँ धेरै दिन बस्नु हुँदैन, किनभने आजकल गोकुलमा ठुला ठुला उत्पात भइरहेका छन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब वासुदेवले यस प्रकार भन्नुभयो तब नन्द आदि गोपहरूले उहाँसित अनुमति लिएर गोरुहरूबाट जोतिएको गाडामा सवार भएर गोकुलको यात्रा गरे। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमे स्कन्धे पूर्वार्धे नन्दवासुदेव सङ्गमो नाम पञ्चमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्ण भगवान की
जय।
राधे राधे। ल गुरुजी, अब मैले यो अध्याय पढेँ, अब यहाँले श्रवण गरिदिनु भयो, गल्ती भएमा क्षमा पाऊँ, कुनै अशुद्ध भएमा पनि सच्याएर सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।
जय श्री कृष्ण प्रभु, जय श्री कृष्ण।
गुरुदेव कता जानुभयो? हजुर।
हुन्छ, हरे कृष्ण। अब भजनतिरै अघि बढौँ। एउटा दुईटा भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन। शिवजीलाई जलधारा, गणेशलाई तिलको लड्डु फुलको माला। शिवजीलाई जलधारा, गणेशलाई तिलको लड्डु फुलको माला। शिवजीलाई जलधारा, पार्वतीलाई सिन्दुर पोते कमलको फुल। हरि हरि।
हरि हरि। अब एउटा दुईटा भजन सुनेर समापन गरौँ। हरे कृष्ण। वन्दना दाजी।
सुन्नु भएन? ल मैले भने है।
हजुर। हजुर।
ल मैले
हजुर।
हे सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने, नबजाइदौ मुरली मनै रुवाउने। सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने, नबजाइदौ मुरली मनै रुवाउने। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदौ मुरली रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदौ मुरली रुन्छ हाम्रो मन। कल्कियो कल्कियो सिरैमा मुकुट झल्कियो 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 सिरैमा मुकुट झल्कियो, नबजाइदौ मुरली मनै कल्पियो। झल्कियो झल्कियो सिरैमा मुकुट झल्कियो, नबजाइदौ मुरली मनै कल्पियो। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। अब विक्रम रिजाल दाजी, हजुरको केही छ भने सुनाउनु, नत्र अब समापन गरौँ। गोपी पिताजी, हजुरलाई मात्रै देखेँ झ्याल।
ल, एउटा सानो भजन गाउँ है त। हे नाचे कृष्णजी, नाचे कृष्णजी, वृन्दावनमा गाई चराउँदै नाचे कृष्णजी, नाचे कृष्णजी, नाचे कृष्णजी, वृन्दावनमा गाई चराउँदै नाचे कृष्णजी। बलरामका भाइ तिमी यशोदाका नानी, बलरामका भाइ तिमी यशोदाका नानी, गोपिनीहरूलाई मन पर्छ मक्खन चोर्ने बानी। नाचे कृष्णजी, नाचे कृष्णजी, वृन्दावनमा गाई चराउँदै नाचे कृष्णजी। गोपिनीहरू गीत गाउँदैछन् ग्वालाहरू झ्याली, यशोदामा हेरिरहेछिन् नन्द बाबा ताली। नाचे कृष्णजी, नाचे कृष्णजी, वृन्दावनमा बाँसुरी बजाउँदै नाचे कृष्णजी, नाचे कृष्णजी, नाचे कृष्णजी, छम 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 गर्दै वृन्दावनमा नाचे कृष्णजी। शिव नारद छक्क परे ब्रह्मा मोहित भए, वृन्दावनमा इन्द्र कुबेर दर्शन गर्न आए। नाचे कृष्णजी प्रभु नाचे कृष्णजी, वृन्दावनमा बाँसुरी बजाउँदै नाचे कृष्णजी। ब्रह्माण्डलाई नचाउँदै आफू नाच्न थाले, ब्रह्माण्डलाई नचाउँदै आफू नाच्न थाले, मधुसूदन सरस्वती कृष्ण भन्न थाले, मधुसूदन सरस्वती कृष्ण भन्न थाले। नाचे कृष्णजी प्रभु नाचे कृष्णजी, वृन्दावनमा बाँसुरी बजाउँदै नाचे कृष्णजी। हरि हरि नाचे कृष्णजी, ए भोले नाचे कृष्णजी, ए राधे नाचे कृष्णजी। जय श्री राधे, जय होस्।
ए राधे। धन्यवाद पिताजी। अब शम्भु गुरुजी, हजुरको केही छ? ऋतु भट्टराईजी, उहाँहरूले आवाज दिनु भएन, समापन गरौँ है त।
हुन्छ नानी।
हुन्छ, एउटा मनी श्रीकृष्णलाई नै स्मरण गर्दै एउटा नरौ नरौ देवकी रुन पर्दैन, नरौ नरौ देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। शङ्ख चक्र गदा पद्म चारै हातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्णजीको जन्म भयो मध्यरातैमा, कृष्णजीको जन्म भयो मध्यरातैमा। ताला खुले ढोका खुले पाले निदाए, ताला खुले ढोका खोले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदय, श्री कृष्णको जन्म हुँदा चन्द्र उदय। पापी कंस मार्नलाई जन्म लिनेछन्, दीन दुखीको दुःख हरि सुख दिनेछन्, दीन दुखीको दुःख हरि सुख दिनेछन्। हे देवकी वसुदेव चिन्ता नगर, हे देवकी वसुदेव चिन्ता नगर, नारायण भगवानको शरणमा पर, नारायण भगवानको शरणमा पर। व्रत गर्नु एकादशी तीर्थ जानु काशी, व्रत गर्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको नाम जपौँ सबले हाँसी हाँसी, श्री कृष्णको नाम जपौँ सबले हाँसी हाँसी। उनै प्रभु बारम्बार अवतार लिएर, उनै प्रभु बारम्बार अवतार लिएर, धर्मलाई रक्षा गर्छन् लीला गरेर, धर्मलाई रक्षा गर्छन् लीला गरेर। हरे कृष्ण।
कृष्ण कृष्ण कृष्ण।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
शुभरात्रि, हरे कृष्ण।
जय।